म चाहिँ अब यो कम्पनीको साहु भएर बोलेको होइन, म चाहिँ एउटा चालकको नाताले मैले चाहिँ 16 महिना चलाएको अनुभव तपाईँहरूमा बटुले भनिदिएको हो होइन। मैले बटुलेको अनुभव चाहिँ तपाईँहरूको माझमा मैले यसरी भनेको मात्र हो। नमस्ते साथीहरू, विशेष गरी आज चाहिँ म तपाईँहरूलाई यो टेम्पोको बारेमा, इलेक्ट्रिक टेम्पोको बारेमा केही कुराहरू जानकारी दिन गइरहेको छु। यसको बारेमा मैले विगत केही समय अगाडि चाहिँ अनि भिडियो हालिसकेको थिएँ, तर पनि तपाईँहरूको कमेन्ट प्रश्नहरूले गर्दाखेरि फेरि पनि म यो टेम्पोको बारेमा, इलेक्ट्रिक टेम्पोको बारेमा भिडियो बनाउन गइरहेको छु होइन। यो गाडी चलाएको चाहिँ मैले आजको मितिसम्ममा लगभग 16 महिना 2-3 दिन भइसकेको छ होइन, 16 महिना नागिसकेको छ। र पनि यो गाडी चाहिँ, यो टेम्पो चाहिँ, इलेक्ट्रिक टेम्पो चाहिँ अनि एकदमै मजाले कुदिरहेको छ, अहिलेसम्म नयाँकै जस्तो कुदिरहेको छ होइन। ब्याट्री पनि एकदमै राम्रो रहेछ, मलाई चाहिँ एकदम राम्रो परेको छ ब्याट्री, चाइनिज ब्याट्री थियो र एकदमै मजाले कुदिरहेको छ यो गाडी। लगभग नयाँमा जति कुद्थ्यो त्यसमा अलिकति मात्र केही मात्र घटेको अवस्था छ अहिले चाहिँ, अहिलेसम्म चाहिँ 16 महिनामा होइन। यो गाडी चाहिँ किनेर तपाईँहरूले कुदाउन सक्नुहुन्छ, एकदमै राम्रो छ। यसको अहिलेसम्म मैले खर्च भनेको ठुलो खर्च केही पनि गरेको छैन। मोटर पनि मैले छुएको पनि छैन मोटरलाई। केही आवाज त आइरहेको छ पहिलाको भन्दा, अब मोटरमा अलिकति क्या गर्ने आवाज चाहिँ आइरहेको छ। त्यो चाहिँ मैले त्यहाँ भन्दाखेरि मिस्त्रीहरूले के भन्दै थियो भन्दाखेरि चाहिँ त्यसको ब्यारिङ चाहिँ फेर्नुपर्छ, नयाँ फेर्नुपर्छ, तपाईँको 4-5 हजारको खर्च हो, त्यो फेरिसकेपछि भनेको तपाईँको नयाँ जस्तै हुन्छ भनेर भन्नुभएको थियो। त्यो मैले फेरेको छैन, अहिले कुदिराखेकै छ भनेर मैले फेरेको छैन साथीहरू होइन। यो गाडी एकदमै डह्रो रहेछ, त्यही हो, कच्ची बाटोमा चाहिँ एकदम स्पिड कुदाउनु हुँदैन, ठिक्क आरामले कुदाउँदाखेरि राम्रो हुने रहेछ। अरू ठिकै छ, यो गाडी डह्रो रहेछ, ब्याट्री राम्रो छ, मोटर पनि राम्रो छ। अनि सम्पूर्ण कुराहरू चाहिँ मैले ठुलो खर्च चाहिँ मैले खासै केही पनि गरेको छैन। लगभग अब तपाईँको गाडीमा त अब प्राय खर्च भनेको त अब सबैको हुन्छ नै थोरै थोरै त। अरू के भन्नुहुन्छ भने यो अब टायरको खर्च त भइ नै हाल्छ, टायर त अब जसको पनि पुरानो भइहाल्छ अनि टायर फेर्नै पर्ने हुन्छ गाई चाहिँ होइन। अरू भनेको सबै ठिकै छ, यो गाडीको सम्पूर्ण पार्ट्सहरू पनि राम्रै छ। अरू अहिलेसम्म मैले बत्तीहरू चेन्ज गरेको छैन, बत्तीहरू पनि चेन्ज गरेको छैन। यो अब साइड लाइटको बत्तीहरू भयो होइन, अब हेडलाइटहरू एकदम क्लियर छ, राम्रो बलिरहेको छ। तपाईँको हर्न पनि त्यस्तै राम्रै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ एकदमै राम्रो लागेको छ मलाई चाहिँ होइन। नयाँ भएर किन्दै हुनुहुन्छ भने यो गाडी एकदमै बेटर लाग्यो मलाई चाहिँ। म चाहिँ अब यो कम्पनीको साहु भएर बोलेको होइन, म चाहिँ एउटा चालकको नाताले मैले चाहिँ 16 महिना चलाएको अनुभव तपाईँहरूमा बटुले भनिदिएको हो होइन। मैले बटुलेको अनुभव चाहिँ तपाईँहरूको माझमा मैले यसरी भनेको मात्र हो। एकदम ठिक छ यो गाडी, तपाईँहरूले लिन सक्नुहुन्छ।